मलाई पनि देखा, हल्का हल्का देखा, त्यस्तो छर्के होइन कि यो झ्याक्ने कस्तो बनाउँछ भने।
माछा राम्रो देखायो।
माछा देखा न दामी। Hello guys, welcome back to my another video. आयो मेरो फ्यामिली दाजुभाइहरू तथा दिदीबहिनीहरू, मेरो भाइ बहिनी, साना बच्चा बच्चीदेखि लिएर सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्छु। सो आज चाहिँ हामी स्पेसल्ली जाँदैछौँ तल कता यहाँ ताल छ अरे कि हामी माछा हेर्न होइन, कहाँ अरे भनिदिनु त स्पेसल एक्ज्याक्ट लोकेसन के अरे?
14। 14 ताल।
14 ताल के भन्नुहुन्छ कि तौदह तालमा जान लाग्छौँ।
14। 14।
स्पेसल हामी चाहिँ आज माछा साछा देखाउँछौँ। हाम्रो फ्यामिली टक्क माछा साछा देख्नु भएको छ कि नै त? राता हरिया पहेँला निला फुर्सा काला जस्ता माछा अन्य किसिमका माछाहरू हामी चाहिँ देख्न सक्छौँ आज होइन। यहाँ चाहिँ रोपाइ चलिरहेको रहेछ, हेर्नु न हाम्रो गाउँ जस्तो छ यहाँको पनि एकदमसँग चाहिँ रोपाइ गर्दै हुनुहुन्छ हाम्रो आन्टीहरू। बवाल बवाल घरहरू पनि छ यता साइडमा। सो अहिले चाहिँ हामी एक्ज्याक्ट लोकेसन भन्दाखेरि कहाँ छौँ भनेपछि कित्रीपुरको गाउँ साइडमा छौँ है। कित्रीपुरको गाउँ साइड भने चाहिँ अब कुन हो, यता चाहिँ भ्याली साइड पनि छ, हेर्नु न बवाल छ नि त भ्याली। मैले फेरि आज यसरी मोबाइल समाइरहेको छु, जस्तो भए पनि हामी चाहिँ अब बालेन दाइकै सिटीमा छौँ, बालेन दाइकै सहरमै छौँ, रमाइरहेको छौँ। अनि यता चाहिँ तरकारीहरूको माहौल चाहिँ एकदमै बढिरहेको रहेछ, यता तरकारीहरू चाहिँ एकदम लाउनु हुँदो रहेछ, त्यस खुसी लाग्यो। अनि हामी आज को को जाँदैछौँ त एक्ज्याक्ट त्यो पनि त लोकेसन दिनु पऱ्यो। मेरो भाइ, मेरो दाई अनमोल केसी, अघि एउटा भाइले भन्दै थियो कि अनमोल केसी अरे कि आम्बो यस्तो ह्यान्डसम छ मान्छे, अनमोल केसी जस्तै छ,
अनमोल केसीको। पुरै पुरै अनमोल केसीको लाभ।
हो सकियो, तर ह्यान्डसम पनि छ। चस्मा सस्मा फेरि आज टक्क हानेको छ केटो गेटअप सेटअप हेर्नु न आम्बो, यो जुत्ता मात्र गयो थियो थाहा छ 10,000 भन्थ्यो मा प्राइस अब। ठिक छ नि त। अनि यो बालेन दाइको चस्मा लगाएर हिँड्दा चाहिँ पङ्कज कस्तो देखिरहेको छ त होइन? यसो हेर्नु न, टक्क यस्तो फोकस घामतिर पारौँ न होइन, ह्यान्डसम त देखिन्छ यतिकै पनि, त्यही पनि अब हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट हानिदिउँ। हेर्नु न आम्बो होइन, यतातिरको माहौल एकदम चिल छ क्या। हामी चाहिँ यस्तो हाम्रो गाउँको भन्दा बाटो रद्दी बाटो यता छ हो कि नै? अय्यो जो जस्तो भए पनि हामी हिँडिरहेको छौँ। जे होस् अब हाम्रो फ्यामिलीलाई माछा साछा देखाउँछौँ आज चट्ट लगाएर। बरु भएसम्म यसो म प्लास्टिकमा टक्क माछा साछा हालेर लिएर आउँछु, यसो जोचार गर्छु एक दुईवटा टक्क लगाएर है। कस्तो देखिएको छ त यता पङ्कज होइन? आज चाहिँ कालो चस्मा अनि सेतो टी सर्ट लगाएर पङ्कज चाहिँ यसो राइटमा हिँडिरहेको छ होइन। अनि त्यस्तै हो है। अनि बालेन दाइको सिटीमा आउँदा मैले चाहिँ के देखेँ भने चाहिँ यहाँ चाहिँ के भन्छ अरे, खेती किसानी पनि हुँदो रहेछ एकदम स्पेसल। यहाँ चाहिँ धान मकै गहुँ जौ जस्तो अन्य किसिमको तरकारीहरू देख्न सक्नुहुन्छ, साथै हाम्रो दाइलाई पनि देख्न सक्नुहुन्छ। केपी बाको सिटीमा चाहिँ यस्तो यस्तो पुलहरू देख्न सकिन्छ। केपी बा तिमी कता छौ? पुल त बनाऊँ कमसेकम, यति पुल निर्माण गरिदेऊ के बाजे, मेरा बाजे तिमी कहाँ छौ? जिउँदै छौ कि टप्की गयौ? यति पुल निर्माण गरिदेऊ भने तिमीलाई धन्य भएर म प्रसन्न हुनेछु, तपाईँलाई म केपी बा भनेर पनि भन्नेछु होइन। यही भन्दै है केपी बा त्यो पुलसुल निर्माण गर्नुपर्छ तपाईँले। अनि यो चाहिँ चट्ट लगाएर यहाँ चाहिँ धान मकै बारीहरू चाहिँ स्पेसल भएर चाहिँ राम्रो लगाउनु हुँदो रहेछ। जे होस् काठमाडौँमा पनि यति चाहिँ सुविधा देखेँ मैले, टक्क लगाएर है यति चाहिँ गर्नु पनि पर्छ। हाम्रा काठमाडौँ दिदी दाजु भाइ तथा सबै इष्टमित्रहरूले चाहिँ लाइक सेयर र सब्सक्राइब गरे हुनुपर्छ। अहिले गाइज होइन हामी चाहिँ टक्क लगाएर तालमा आइसक्यौँ। हामीलाई आज चाहिँ हामी त आन्टी हजुरहरू पनि टाढैदेखि आउनु भएको होइन? कहाँदेखि आउनु भएको हजुर?
मेरो यहीँ हो घर उता।
ए यो आम्बो माछा त बवाल छ नि त भने, यहाँ त राता राता माछा छन् भने।
दाना हाल्यो भने यसरी आउँछ।
दाना पनि हालिन्छ अहिले है, दाना साना हालेर हाम्रो फ्यामिलीलाई माछा देखाउनु पर्ने हुन्छ टक्क लगाएर। यो तालको नाम चाहिँ के हो कि खासमा एक्ज्याक्ट?
14 ताल।
14 ताल, तौदह ताल, तौदह ताल हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ टक्क यो गेटमा होइन, यहाँ माछाको यो ताल भनेपछि तौदह ताल रहेछ।
14। पूजा यहाँ।
के छ त अब हाम्रो फ्यामिली हेर्नलाई रेडी हो माछा? ओके देखाउँछौँ। हाम्रो आन्टीहरू चाहिँ यसरी काम गरिराख्नु भएको छ। यहाँ चाहिँ कबुतरहरू पनि रहेछ कि बवाल बवाल, कबुतरलाई पनि हामी यसो सबलाई हान्छौँ। सो आम्बो माछा ल फ्यामिली, ए यो ताल होइन, मेरी माछा आम्बो ल के साह्रो यो माछा हेर्नु त, आमामामामा यत्रो भयङ्कर भयङ्कर छ नि त भने, के हो यो माछा आमा।
उता हाल्नु उता। एउटा हाल्नु नि भयो।
ए दाइ हेर्नु न तल जानु न तल के हेर्नु न, हेर्नु न एक किसिमके यस्तो खतरा छ भने
आउँदैन तल गएपछि, त्यहाँ गएपछि आउँदैन।
तल पनि आउँछ अरे के। ल विशाल भाइ देखा त यहाँ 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 छिटो, आमा हेर्नु यत्रा यत्रो असला छ नि त भने, यहाँ असला के हो नि देखा त, ल ल ल देखा न देखा, म हाल्छु कि मा झ्याक्ने लिन या बाँस द हामी दाइ र म हाल्छौँ होइन। आइज आइज आइज, खाऊ बाबु, आउनु न त यता,
आउँदैनन् कि त्यति।
ल ल ल यत्रो खाप्चला माछो, हल्का यसो जुमाने माछालाई फोकस हान।
अहिले हाल्नु सट्टा हाल्न आउँछ।
तँलाई देखा होइन, माछालाई हो देखा।
एउटा छोपिदिउँ क्या।
च्यापा आउनु, च्यापा आउनु, च्यापा आउनु।
के गर्छस्?
आइज आइज आइज,
आउँदैनन् के
ए जुङ्गे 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 च्यापा आउनु जुङ्गे।
हाल्छन् त्यो भएन भने डराउँछ।
हजुर
जुङ्गामा खाएको त्यो जुङ्गा लगायो भने डराउँछ।
छोप्नु मिल्छ आन्टी? छोप्न
मिल्दैन, मिल्दैन त त्यो जुङ्गामा माछाको जुङ्गा लगायो भने डराउँछ।
टोक्छन् कि नै यिनले? टोक्छन् कि नै?
माछा आएनन् के त यहाँ नजिकबाट भएर।
ए नजिक भएर माछा आएन त, मैले अलिक टाढा छ नि त। हामी चाहिँ चट्ट लगाएर स्पेसल अब यति छ माछालाई दाना होइन, हेर्न सक्नुहुन्छ माछालाई दाना। अब परिवारलाई दाना चाहिँ छैन होइन, सो त्यो पनि म्यानेज गर्छौँ हामी। टक्क लगाएर हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ कचराहरू चाहिँ हजुरहरूले यो साइडमा हाल्न सक्नुहुन्छ, अघि नै भनिसकेको छु। अनि कस्तो देखिएको छ बालन दाईको चस्मा लगाएर बालन दाईको सिटीमा टक्क रमाउँदै होइन, टक्क लगाएर हामी चाहिँ पिन्दै बिना आइरहेछौँ। हेर्नु सक्नुहुन्छ यहाँ माछा चाहिँ यस्तो आ गरेको छ ल, बिचरा भोको छ होला। खा खा आमामामा हेर्नु ल माछा हेर्नु, यी देख्नुभयो म कति धर्म आँदैछु। मलाई फिक्स हो क्या, मलाई स्वर्गमा बास हुन्छ, भगवान्ले स्वर्गमा बास दिनुहुन्छ जस्तो लाग्छ योपालि।
के त्यो भन्नु
दाँत लाएर स्वर्गेली तालमा छैन यार, माछालाई दाना छैन कि अब के गर्नु होइन, आफै पनि आफू परियो भिखारी, अब त्यो माछालाई ऊ खुवाउने कि आफू खुवाउने समस्या त फेरि लास्टै छ कि ठुलो छ।
हाँसो पानीमा के हाँस्छ यार, पानीमा के बस्छन् क्या माछा। साह्रो छ साह्रो।
त्यही हो, अब एक लट देखाउँछ माछा होइन, टक्क स्पेसल माछा देखाएर चाहिँ हामी अर्को यता चर्चतिर जान्छौँ कि अब गुम्बातिर जान्छौँ कि कता जान्छौँ कता जान्छौँ। अब राँडो मान्छे न जोइनो चोरो फुटियाको खोरो, जता गए पनि हामीलाई फरक चाहिँ पर्दैन होइन। कोही गाली गर्ने छ र हजुरलाई? अनि अब मलाई पनि गाली गर्ने कोही छैन। कहाँ गएको थियौ, कता गएको थियौ, खाना खायौ, मेरा बाबुले खाना खाया छैन
मेला बाबुले ताना ताया
छैन, त्यस्तो छैन। अनि बरु कुकुरको दिन छ क्या, टक्क दुइटा गाना सुनेर मजाले चिल हानिरहेछन्, मान्नुपर्छ।
मेरो बाबुले खाना खायो।
यो चाहिँ मजाले रमाइलो गरिरहेछ, जे होस् खुसी लाग्छ। यस्तो यस्तो कुकुरहरू देख्दा चाहिँ खुसी लाग्छ। राँडीको सुरो टोको पनि फेरि नराम्रो हुन्छ। त्यही हो। हेर्नु न माछा चाहिँ पुरै राता राता माछा छन् क्या, पुरै डेन्जर डेन्जर खतरनाक खतरा, यत्रा सिङ डाँडा मुख आएको। ल खै के गर्नु त, छोप्नु है त, एउटा च्याप छोपिदिनु त, लाउनु लाउनु चार लाउनु, एउटा च्याप छोप्नु है,
चल्ला पनि हो
आइज ल, आ च्याप छोप्नु है, च्याप छोप्नु,
गइए मै छैन।
भागे आउनु आउनु आउनु। आम्बो क्या दामी परी आउनु भएको छ यार परबाट दाजै, क्या दामी परी जस्तो छ कि त्यो माछा यार। आम्बो हेर्नु न, यो साइडमा चाहिँ माछाहरू यस्तो बबाल छन्। सकियो यहाँ दाना खा, या हाल्छ यहाँ माछा यार। आम्बो ल दुइटा हालिदिन्छु, दुइटै खाइदिएको राँडा त म झ्याक्न खुवाएर मैले सबलाई खुवायो, दुइटा बाँडेर खानु भनेर दियो नि त होइन र। ओ माछा के साह्रो हो यो माछा। ल दामी दामी, ल ल ल ल माछा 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 हेर्नुहोस्, यो बबाल बबाल माछा छन् नि फेरि यहाँ। यस्तो माछा देख्नु भएको थियो मेरो फ्यामिली, हेर्नुहोस् तपाईँलाई कहाँबाट कहाँ आएर यस्तो माछा देखाइरहेको छु यहाँ। रातो कालो सेतो पहेँलो निलो हरियो फुर्सो जस्तो सबै कलरको यहाँ माछाहरू छ है, टक्कै हेर्न सक्नुहुन्छ। आमामामा यो छोप्न पनि मिल्छ होला, हेर्नु न यो त रातो छ क्या, यसलाई छोप्छ के अरे यसलाई। वाह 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 माछा, कबुतरलाई सेतो पनि छ त माछा त यार, कस्तो कस्तो कलरको माछाहरू छ क्या यहाँ, हेर्नु न बबाल बबाल माछाहरू छ यहाँ, आ गरेका छन्। सो हेर्नुभयो होला माछा कस्तो लाग्यो। टक्क एउटा माछा अहिले साइडमा आयो भने म चिया समाएर ब्यागमा हालेर लिएर आउँछु, बेलुका चट्ट बसेर हानिदिनु पर्छ ल। यहाँ चाहिँ कैकाल को दिन हो यो माछा यस्तरी मरेछ यार, मेरो आँखाबाट आँसु झरेर पुरै आँखाबाट आँसु बगेको छ यहाँबाट। हेर्नु न यस्तो आँखाबाट आँसु बग्यो नि, यो खोलामा माछा मरेर देख्दा मेरो आँखाबाट आँसु बगेर धुन्दान्छ यहाँ। अब कहिलेसम्म बग्ने बग्छ बग्छ। यहाँ चाहिँ यत्र माछा मरेछ भने कठै दुःख लाग्यो यार। यस्तो माछा चाहिँ यहाँ मर्या रहेछ। जे होस् माछा चाहिँ सस्तो छ, तैपनि यस्तो मर्नु चाहिँ राम्रो होइन। मरेको माछाहरूलाई चाहिँ यस्तो टिपेर बाहिर फालिदिए राम्रो हुन्थ्यो। यहाँ माछा मर्या रहेछ, ऊ त्यो त पर माछा मर्या छ, हेर्नु न यत्रो यत्रो माछा मर्या, यत्रो डाइभ हान्यो क्या त्यो माछाले। अनि मसँग चारो पनि छ होइन, स्पेसल म चाहिँ चारो देखाउँछु हजुरहरूलाई है। टक्क लगाएर चाहिँ हेर्नु न बवाल भ्यू छ नि त यो। हामी चाहिँ यस्तो भ्यूमा हिँडिरहेको छौँ टक्क लगाएर, दाइ म, मेरो भाइ छोटे भाइ अनि मेरो मोटे दाइ होइन, के छ
खै आउनु त।
कहाँ छ? आम्बो यहाँ डाइभ हेर्नु यत्रो खतरा हान्यो यो माछा मिरी आमै। ल समात बाबु माछा देखाउँछु, नहुन त दाइ समात दिनुहोस्। भाइलाई चाहिँ एकदम स्पेसल ह्यान्डसम निकाल्नु ल। बालन दाइको चस्मालाई सर हल्का साइडमा राखेर कस्तो आएको छ, ह्यान्डसम आएको छ। सरर हावाले उडायो बन्न। यति छ माछाको लागि चाहिँ स्पेसल चारो छ। अब चारो हालिदिन्छौँ हामी। हेरो खतरा लहर दिन्छ नि फेरि यहाँ घच्चा घच फाइट परिरहेको छ क्या, यहाँ के भइरहेछ भइरहेछ।
टिक्का फाल्ने रहेछ नि दाइ,
ल माछा देखाउनु दाइ, ल पक्री देखाउनु। खाऊ बाबु, खा। खाऊ मोज गर भेड के आग ल खा भन्छ।
16 दिन उता
होइन जान्नु सक्यो सक्यो सक्यो, छैन छैन।
16 दिन उता खालि।
सो फाइनल गाइज, अब हामी चाहिँ चट्ट लाग्दिन लागेको। पछाडिको परिवार हेर्नु छ भने यस्तो जुम गरेर हेरिहालौँ, त्यही हो होइन। टक्क लगाएर अब त्यही हो। अब हामी चाहिँ यस्तो भोक लाग्यो हल्का, भोकभन्दा पनि गर्मी भयो भनौँ न होइन। भोक लागेको भए त हामी टन्न मोमोसम्म खाएर जान्थ्यौँ।
इनर्जी लस भयो भन्न अलि।
चिसो फ्रुटी खाँदै टक्क होइन रोडमा हामी चिनमा हिँडिरहेछौँ। त्यही हो, आज माछा साछा हेऱ्यो, जस रमाइलो लाग्यो। कस्तो लाग्यो दाइ माछाको भिडियोहरू? अब के भन्छ, त्यहाँको नजारा कस्तो लाग्यो?
अरे बवाल बवाल भयो।
हुन त हजुर पहिला पनि आउनुभएको थियो, अब के भन्नु, दाइले हो यता ल्याएर आउनुभएको आज हामीलाई घुमाउन। टक्क मैले त देखाएको थिएन। तर आथिस र पहिला आथिस छ सातचोटि आइसक्नु भएको रहेछ।
6 7। आथिस त।
अस्ति आयो कि भयो किन काकु।
अनि।
हो र? त्यसो भए त आइरहेको रहेछस् त यार, म मात्रै रहेछ क्या आउनु बाँकी। ल म पनि आएँ, ल जे होस् खुसी लाग्यो। हेर्नु न भ्यू बवाल छ नि फेरि यतातिरको। खै देखा त दाइ कस्तो देखिन्छ आज। या यस्तो भ्यूमा देखा न, यो डाँडो देखा न डाँडो। त्यही हो, अब मेरो फ्यामिलीलाई चाहिँ बाई बाई बिदाई गर्न आएको म। हुन्छ, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै रमाइलो रमाइलो भिडियो हेर्नु छ भने पङ्कजको सेयर चाहिँ गर्नै पर्ने हुन्छ, सब्सक्राइब त अनिवार्य गर्नै पर्ने हुन्छ। त्यही हो, मिल्ते नेक्स्ट भिडियोमा। ओके, जय नेपाल।